नमस्कार सम्पूर्णमा 2082 साल चैत 17 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा साझा बन्ने कोसिसमा बालेन शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग संवाद गरेका छन्। प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा सबै दलबाट निर्वाचित सांसदहरू आएका थिए। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव सुभाष शर्माका अनुसार सबै प्रदेशबाट निर्वाचित सबै दलका सांसदहरूसँग प्रदेशगत रूपमा भेट्ने तय गरिएको छ। यस अन्तर्गत सोमबार दुई प्रदेशबाट निर्वाचित सांसदहरूसँग संवाद भएको हो। शुभकामनाले सशङ्कित कूटनीतिक वृत्त शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारलाई मित्र राष्ट्रबाट बधाई र शुभकामनाको ओहिरो लागेको छ। तर दुई शुभकामनाले भने कूटनीतिक क्षेत्रमा नयाँ तरङ्ग ल्याएको छ। झन्डै दुई तिहाई बहुमतसहित सत्तारोहण गरेका बालेनलाई आइतबार तिब्बती धर्मगुरू दलाई लामाका प्रमुख प्रशासक सिकयोक पेन्पा छिरिङले बधाई दिएका छन्। उनलाई पाकिस्तानी पृथकतावादी समूह बलुचिस्तानले समेत शुभकामना दिएपछि कूटनीतिक वृत्तमा अनेकौं प्रश्न र आशंका जन्मिएका छन्। गगन विरुद्ध जुटे पूर्ण शेखर शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। विगतमा वरीयता विवाद झिकेर पार्टीको बैठकदेखि सार्वजनिक कार्यक्रममा मञ्च बहिष्कार गर्दै आएका नेपाली काङ्ग्रेसका नेताहरू पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाको जोडी अहिले मज्जाले जमेको छ। गत पुस अन्तिममा भएको पार्टीको विशेष महाधिवेशनपछि कोइराला र खड्का बीचको एकता प्रगाढ बन्दै गएको छ भने सभापति गगन थापासँग उनीहरूको सम्बन्ध वारपारको अवस्थामा पुगेको छ। सरकारको 100 योजनामा अटेन स्वास्थ्य बीमा, ठूला अस्पतालमा 3 महिनादेखि बन्द शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले विभिन्न प्राथमिकता समेटेर 100 दिनमा 100 योजना सार्वजनिक गर्यो। सरकार गठनको भोलिपल्टै सरकारको मुख्य प्राथमिकतामा विषय सार्वजनिक गर्दा सर्वसाधारणका सकारात्मक सन्देश प्रवाह भएको छ। तर उक्त सूचीमा स्वास्थ्य बीमा नसमेटिँदा लाभग्राहीहरूमा अन्यल सिर्जना भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। अझै केही समय श्रम स्वीकृति रोक्न श्रम मन्त्रीलाई सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। खाडी मुलुकमा कार्यरत काउन्सिलर श्रम तथा श्रम सहचारीहरूले अझै केही समय श्रम स्वीकृति सुचारू नगर्न नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई सुझाव दिएका छन्। उद्धारका नाममा हुने गतिविधि रोक्न विभागको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले श्रम गन्तव्य मुलुकमा समस्यामा रहेका कामदारको उद्धारका नाममा सञ्चालन गरिएका गतिविधि बन्द गर्न निर्देशन दिएको छ। दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। जीर्ण भवनमै वडा कार्यालय शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। नियाग्रामा नेपाली समुदायका लागि निशुल्क कर सेवा शिविर सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मुस्लिम समुदाय लक्षित शैक्षिक अभियान सुरु शीर्षकमा इस्तियाक अहमदले रौतहटबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। चक्रव्यूह र सम्भावनाको खोजी शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी विश्वविद्यालय सुधारको उपाय शीर्षकमा विदुर दाहालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सम्पत्ति शुद्धिकरणको अवसर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नवगठित सरकारले 2048 साल यता सार्वजनिक पद धारण गरेका राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। सरकारी सेवामा बढ्दो भ्रष्टाचार, नातावाद र कुशासनका कारण आम नागरिकमा बढेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी गरिएको यो निर्णय आशालाग्दो देखिएको छ। यदि इमान्दारितापूर्वक कार्यान्वयन गरियो भने यसले शासन प्रणालीमा पारदर्शिता र जवाबदेहिता स्थापित गर्न सक्छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। सरकारी गाडी गृह मन्त्रालयकै पार्किङमा, निजी कारमा गृहमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। रौतहटमा अवैध भारतीय कुखुरा बरामद शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। रौतहटमा 20 मोटरसाइकलसहित भन्सार छलेका सामान बरामद शीर्षकमा कृष्ण तिवारीले रौतहटबाटै समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। बाटुलो जुनको रिलिज मिति घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। प्रधानमन्त्री कप क्रिकेट सुदूरपश्चिम र मधेसको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। यस्तो छ सार्वजनिक संस्था खारेजको मार्गचित्र, चालु आर्थिक वर्षमै छुट्याइएको थियो 1 खर्ब 13 अर्ब शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। सन नेपाल लाइफ इन्सुरेन्सका CEO पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। दराजको 4.4 नववर्ष उत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। व्यवसायी थुनिनुपर्ने अवस्था आउँदैन अर्थमन्त्री शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।